भनिन्छ जो व्यक्ति परिवर्तनसँग डराउँछ, मेहनत गर्न जाँगर चलाउँदैन, ऊ आफ्नो जीवनमा कहिल्यै पनि सफल हुँदैन, किनकि यो मानिसको सबैभन्दा ठुलो कायरता हो। त्यसैले त नेपालभित्रै बाध्यता र अभावको गोरेटोमा भेटिएका सम्भावनाका निकै साना साना अवसरहरूलाई समेट्दै र बटुल्दै निरन्तर हिँडेर सफलताको अग्लो उचाइसम्मको यात्रा तय गर्न सफल अमित अग्रवाल जस्ता उद्यमीहरू भेटिन्छन्। नमस्कार, नेपालमैको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको नेपालमैमा हामी देखाउँदैछौँ 2 दशक अघि परिवारको दुई छाक जुहो गर्न 3 पिस सिडी लिएर बेच्न हिँडेका 14 वर्षे एक किशोरले नेपाली माटोमा गरेको सङ्घर्ष र अन्तत यही माटोमा हासिल गरेको सफलताको लोभलाग्दो उदाहरण, जुन उदाहरणले नेपाली बजारमा एक किसिमको क्रान्ति नै ल्याइदिएको छ। हजुर, सन् 2023 मा नेपालको सबैभन्दा ठुलो अनलाइन प्लेटफर्म दराजका 19,000 भन्दा धेरै विक्रेता मध्ये सबैभन्दा धेरै प्रोडक्ट बेच्दै Daraz seller of the year 2023 award हात पार्न सफल अल्टिमा लाइफ स्टाइलको प्रेरक कथा।
काठमाडौंमा जन्मे हुर्केका अमित अग्रवालको परिवार 2 दशक अघिसम्म उनकै बुवाको भरमा चलेको थियो। काठमाडौंमै गार्मेन्टदेखि ह्यान्डिक्राफ्ट लगायत अनेकन व्यावसायिक अभ्यास गरेका उनका बुवाले जे गर्दा पनि असफलता मात्रै हात लागेपछि अन्तिममा भोटाहिटीमा कपडा पसल खोलेका थिए। तर त्यो व्यवसाय पनि दिन प्रतिदिन ओह्रालो यात्रामै लाग्यो। आजभन्दा भोलि राम्रो होला भन्ने आशामा रहेका बुवाको त्यो भोलिको प्रतीक्षा गर्दा गर्दै धैर्यताको बाँध नै फुट्यो। अन्तत उनी आफ्नो व्यावसायिक यात्रामा पूर्णविराम लगाउने निर्णयमा पुगे। 50 वर्ष पुगेपछि उनले परिवारमा भनिदिए, जीवनभर प्रयास गरेँ तर अब म केही गर्न सक्दिनँ। अनि गर्दै आएको व्यवसायलाई चटक्कै छाडेर घरमै चुपचाप लागेर बस्न थाले। त्यसपछि हो परिवारको सम्पूर्ण जिम्मेवारी अमितको काँधमा आएको। सन् 2004 को समय जतिबेला भर्खर एसएलसी दिएका उनी उमेर र अनुभव दुवै हिसाबले आलो काँचै थिए। त्यस्तोमा उनलाई जागिर कसले दिने, व्यवसाय नै गरौँ भन्दा पनि लगानी गर्ने पैसा थिएन, न त कुनै व्यवसायप्रतिको ज्ञान नै थियो। अर्कोतर्फ परिवारबाट दिन प्रतिदिन जागिर खान दबाब आइरहेको थियो। हुन पनि चरम निराशापछि बुवाले व्यवसायबाट हात झिकेसँगै परिवारमा दुई छाकको जोहो गर्न समेत गाह्रो भइरहेको थियो। इन्जिनियर बन्ने सपना बोकेका अमितलाई जागिरप्रति भने रुचि थिएन। यस्तोमा एकजना आफन्तले सिडीको मार्केटिङ गर्न सुझाव मात्र दिएनन्, महाबौद्धको एउटा सिडी पसल पनि चिनाइदिए। सिडीको बजार राम्रो भएको र बेच्न सके कमाई पनि राम्रो हुने भन्दै व्यापारीले पनि उनलाई हौस्याए। पहिलो दिन 3 पिस सिडी लिएर बेच्न हिँडेका उनले प्रति गोटा 10 रुपैयाँका दरले 30 रुपैयाँ नाफा कमाए।
त्यो बेला त म बच्चै थिएँ, 10 क्लासमा पढिरहेको बेला। फर्स्ट डे मैले सिडी लिएर जाँदाखेरि मैले 3टा पिस बेचेर आएको थिएँ, 10 रुपियाँ आउँथ्यो एउटा पिस बेच्नमा, अनि लगभग 30 रुपियाँ कमाएको थिएँ। अनि त्यो फर्स्ट दिनकै कमाइबाट नि लाइक 30 रुपियाँ त आएको रहेछ भन्ने भयो। सेकेन्ड डे पनि गएँ, थर्ड डे पनि गएँ। त्यो मन्थ लाइक म बौद्धसम्म हिँडेर पनि जान्थेँ त्यो बेला सिडी बेच्नलाई। अनि हाम्रोमा त्यो बेला नयाँ मुभीहरू रिलिज हुने गर्थ्यो, त्यो बेला रेन्टल सिस्टम थियो। त्यो मुभी रिलिज हुने बेलामा लाइक फ्राइडे रिलिज भयो भने स्याटरडे मुभी सिडिजहरू यस्तो त्यहाँबाट पाउने सिडिजहरू हामीले बाँडिदिने मात्र हो एज अ। त्यो बाँड्ने बेलामा चाहिँ अलिकति त्यो बेला बढी बिक्थ्यो। सो राति रातिसम्म त्यो हिँड्दै त्यो बेला जसरी पनि टाइममा पुर्याइदिनु पर्ने हुन्थ्यो हामीले। सो मैले एक महिना फर्स्ट मन्थ गर्दाखेरि मैले 12-13 हजार रुपियाँ चाहिँ कमाएको त्यो मन्थमै। अनि त्यसपछि सेकेन्ड मन्थ पनि मैले त्यो 3-4 महिनासम्म मैले त्यो गरेँ।
केही महिना यसै गरी गल्ली गल्ली चार्दै सिडीको मार्केटिङको काम गरेका अमितले त्यसबाट राम्रै कमाई गर्न थाले। त्यत्तिकैमा एक दिन सँगै पढेका साथीले सिडीको बजार यति राम्रो छ, किन सधैँ अरूको सामान मात्र बेच्ने, बरु आफ्नै पसल खोलौँ भनेर प्रस्ताव ल्याए। तिनै साथीले लगानी पनि गर्ने भए। तब महाबौद्धमै उनीहरूले आफ्नै सिडी पसल सुरु गरे।
4 महिनापछि चाहिँ मेरो एउटा क्लासमेटले, निखिल श्रेष्ठ भन्ने क्लासमेटले सँगै हामी केही गरौँ त सँगै भन्ने भयो। अनि मैले त्यही महाबौद्धमा अलिकति हामीले पैसा राखेर दुईजनाले मिलेर उहाँले नै पैसा लगाउनु भएको, मेरो साथीले नै हालेको पैसा त्यो बेला चाहिँ। अनि त्यो पैसाबाट हामीले एउटा पसल किने। त्यहाँ बेला त्यो बेला रोयल्टी तिर्नु पर्थ्यो महाबौद्धमा पसल लिने बेलामा।
तर त्यो पसलले उनीहरूले सोचे अनुसारको प्रतिफल दिएन। कमाई राम्रो नभएपछि 2 वर्षपछि साथीले पनि पसलबाट हात झिके र जापान उडे। अमित भने जसोतसो गरेर एक्लै पसललाई अगाडि बढाइरहे।
सो त्यहीँबाट लिएर त्यहीँ बेच्ने गर्थेँ। त्यहाँ जुन मान्छेहरूले सिडी बनाउँथे त्यहीँबाट लिन्थेँ, अलिअलि सिडी राख्थेँ पसलमा, अनि त्यहीँ रिटेल बेच्थेँ, रिटेल पनि बेच्थेँ। अब त्यहीँ पसलेहरू आएर कसैले 20 पिस कसैले 30 पिस लिएर जाने गर्थ्यो। सो अब रेन्ट पनि धेरै थिएन त्यो पसलको, 6000 रुपियाँ रेन्ट थियो मेरो पसलको त्यो जमानामा। अनि पसल चाहिँ एकदम सानो थियो, लाइक यत्रो पसल थियो। मेरो साथीले चाहिँ 2 वर्षपछि नै छोड्यो, किनकि त्यहाँ खासै प्रफिट या त्यस्तो बढी पैसा देखेन, खर्च गर्दा यताउतामै निस्किहाल्थ्यो, केही न केही लसमै गएँ त्यो पसलमा 2-3 वर्षमा। प्लस अब 2-3 वर्षपछि जब लसमा गएँ, एकाउन्ट्स पनि हाम्रो त्यति राम्रो थिएन, किनकि हामीलाई त्यति आइडिया पनि थिएन त्यो बेलासम्म। अनि त्यसपछि साथी चाहिँ जापानतिर गयो, अनि पसल मलाई नै छोडेर गयो। पसलमा चाहिँ म एक्लैले अब गर्दै गएँ।
तर करिब 4 वर्षसम्म चलेको पसल उल्टै ऋणमा चुर्लुम्मै डुब्न पुग्यो।
सबैभन्दा गाह्रो अवस्था जब मैले त्यो सिडीको काम गर्थेँ नि 2-3 वर्षसम्म, अब मेरो घरको खर्च मैले धान्नु पर्थ्यो सबै। सो के हुन्थ्यो अनि हामीले सामान लिएर आउँदै गर्थेँ मार्केटबाट, अनि त्यो सामान बेचेको बापतमा अब नाफा त्यति थिएन, तर त्यो खर्च बढी थियो, त्यो बाध्यता थियो। त्यो मैले अब घरको रेन्ट तिर्नु छ, अब फाइनेन्सियली जे छ सबै गर्नु नै पर्ने हुन्थ्यो। त्यति गर्दा गर्दा म त्यो माइनसमा जान थालेको थिएँ। अब 2-3 वर्षपछि म धेरै माइनसमा त होइन, 3-4 लाख रुपियाँ माइनसमा पुगेको थिएँ त्यो बेला। अनि किनकि त्यो खर्चमै लागेको पैसा हो, त्यो मैले चाहेर पनि रोक्न सक्दैन थिएँ। त्यो बेलामा चाहिँ मेरो एकचोटि गुडविल नै यति डाउन भयो कि मलाई कसैले पत्याउन नै छोड्यो। अब जब त्यो मान्छेले पत्याउन छोड्छ नि, त्यसपछि चाहिँ लाइक एकदम बढ्न नै गाह्रो भइसक्छ, त्यहाँ ब्रेक नै लागिसक्छ कि अब कसरी गर्ने, किनकि न तपाईँको हातमा पैसा हुन्छ न तपाईँलाई कसैले पत्याउँछ। त्यो केसमा चाहिँ मलाई सबभन्दा 2-3 वर्ष जति मैले त्यो बेलामा गाह्रो भयो नि, त्यसपछि चाहिँ मेरो त्यो एक्सपिरियन्सले नै मलाई अगाडि बढाएको हो।
जति नै अप्ठ्यारो परिस्थितिमा पनि अमितले हिम्मत भने पटक्कै हारेनन्, बरु मेहनत बढाएर रात दिन नभनी काम गर्न थाले। त्यो मेहनतले उनको पसल बिस्तारै ऋणबाट उक्सिन थाल्यो। सन् 2010 सम्म उनले सोही सिडी पसल चलाएर जीविका चलाए।
2009सम्म मैले त्यो पसलमा सिडीकै काम गरेँ, 2009-10सम्म नै, 2010सम्म, 6 वर्षसम्म। तर त्यो बेलासम्म 6 वर्षको एक्सपिरियन्समा व्यापार कसरी गर्ने, लाइक दुःख के हुन्छ, स्ट्रगल के हो, किनकि राति त्यो बेलासम्म पनि मसँग एउटा कम्प्युटरबाट मैले सिडी कपी गरेर आफै पनि गर्न थालेको थिएँ। सो राति 3-3 4-4 बजीसम्म आफै कपी गर्थेँ राति सिडी। कपी पाइरेसी त्यति ब्यान्ड थिएन नेपालमा त्यस्तो त्यो बेलासम्म चाहिँ। 300-400वटा सिडी कपी गर्थ्यो, बिहान पसल खोल्थ्यो 8-9 बजीतिर, अनि त्यही ल्याएर राख्थ्यो, प्लस मार्केटबाट पनि सामान लिन्थ्यो। यस्तो गरी गरी लाइक लस चाहिँ कभर गरेँ, तर खासै एकदम ठुलो ग्रोथ चाहिँ गर्न सकेन।
त्यसपछि भने महाबौद्धको मार्केट ट्रेन्ड बिस्तारै बदलिन थाल्यो। नेपाल टेलिकमको सेवा विस्तारसँगै मोबाइल एसेसरिज सामग्रीले बजार पाउन थाले। घडी हुँदै सिडीले बनाएको महाबौद्धको बजार बिस्तारै मोबाइल एसेसरिजले प्रतिस्थापन गर्न थाल्यो। तब अमितले पनि चिनेको साथीको होलसेल पसलबाट मोबाइल चार्जर, ब्याट्री लगायतका केही मोबाइल एसेसरिज ल्याएर आफ्नो सिडी पसलमा बिक्रीका लागि राखे।
पसलहरू चेन्ज हुँदै गए, कन्भर्ट भएर। पहिला सिडीको पसल थियो, त्योभन्दा पहिला घडीको पसल धेरै थियो, त्यो पछि सिडी पसल थियो महाबौद्धमा। त्यसपछि चेन्ज हुँदा हुँदा मोबाइल एसेसरिजको अलिअलि पसल देख्न थालेँ। अनि मैले यो चाहिँ के रहेछ, एउटा चिनेको त्यहाँ महाबौद्धकै मान्छेलाई म भनेको, यो चाहिँ उसले चाहिँ स्टार्टअप गरिरहेछ, मलाई सामान दिउ नि त म पनि अलिअलि बेच्छु भने। उसले हुन्छ राख भने। मैले त्यही सिडी पसलमा अब आफूलाई केही न केही चेन्ज गर्ने मन थियो। धेरै वर्षसम्म मैले 6-7 वर्ष गरिसकेको थिएँ। स्कोप पनि धेरै ठुलो देखिरहेको थिएन त्यो लाइनमा कि मैले अब धेरै यसमा के गर्न सक्छ टाइपको। अनि त्यसपछि मैले त्यहाँबाट उसँग त्यो एसेसरिजहरू अलिअलि लिएर आएँ, लाइक ब्याट्री, चार्जर, यस्तो यस्तो प्रोडक्टहरू। पसल मेरो लोकेसन राम्रो थियो, सो अलिअलि रिटेल कस्टमरहरू बढी आउनुहुन्थ्यो मेरो लोकेसनमा। त्यो फ्लो भएको एरिया थियो किनकि मेरो पुरानो पसल थियो। सो त्यहाँबाट जब मैले त्यो बेच्न थालेँ, त्यसमा पनि लाइक मेरो इन्कम चाहिँ त्यहाँबाट लिएर बेच्ने बेलासम्म पनि मेरो घर खर्च मात्र निस्किरहेको थियो त्यो बेलासम्म।
तर मलाई नलेज चाहिँ भयो प्रोडक्टको अलिअलि। त्यसपछि मैले देखेँ कि यो चाइनाबाट आउँदो रहेछ। अब मलाई पनि चाइनाबाट इम्पोर्ट गर्ने थाहा थिएन, प्लस मसँग धेरै पैसा पनि थिएन।
सिडीको तुलनामा अमितले मोबाइल एसोसिरिजबाट राम्रो प्रतिफल कमाउन सकिने बुझे। विदेशबाट आफै आयात गर्न सके त झनै फाइदा हुने सोचेर उनले त्यतातर्फ पाइला चाले अनि ऋण लिएरै भए पनि चीनबाट सामान मगाउने आँट गरे।
सो मैले फर्स्ट एउटा सहकारीले मलाई 4 लाख चान्चुन पसल हेरेर लोन दिएको, त्यो बेला त्यसरी दिने गरिन्थ्यो, महाबुद्धकै सहकारी थियो। अनि उहाँ मैले चिनेको पनि हुनुहुन्थ्यो, अलिक धेरैदेखि वर्षदेखि म महाबुद्धमा बसेको। अनि त्यो 4 लाख चान्चुनले मैले मेरो एउटा रिलेटिभ चाइना गएको बेला मलाई यस्तो यस्तो सामान हालिदिनु भनेर भनेपछि उहाँले चाहिँ यति हेल्प गरेर मेरो सामान चाहिँ हालिदिनु भएको त्यो बेला।
अमितले चीनबाट मोबाइलका किप्याड, हाउजिङ, ब्याट्री, इयरफोन लगायतका सामान मगाए। 4 लाख रुपियाँको ती सामान 7.5 लाख रुपियाँ बराबरको बिक्री गर्दा समेत केही सामान अझै बाँकी नै थिए। त्यसपछि भने उनमा गर्न जान्ने र आँट गर्ने हो भने व्यापारले अपार फाइदा दिने रहेछ भन्ने आत्मविश्वास जाग्यो।
जब त्यो सामान आयो मेरो यता, त्यस बेला चाहिँ नाफा लाइक अलिक बढी नै रहेछ भन्ने देखेँ कि मैले त्यो बेला चाहिँ। त्यसपछि चाहिँ एकदम अझ बढी मोटिभेट भयो कि ओहो यो त अहिले लाइक मसलाई नाफा रहेछ, यसमा त मैले जति गर्न सकिन्छ भनेर। त्यसपछि सेकेन्ड लट पनि यहाँ त्यसरी फोनमै आएको हो अलिअलि, किनकि तुरन्तै मगाएँ। 4-6 महिनासम्म त्यसरी नै 2-3 चोटि मगाउँदै गएँ। त्यसपछि चाहिँ तपाईँको मैले पैसा कलेक्सनहरू अलिअलि अब साथीभाइसँग कसैसँग अब 24% ब्याजमा पनि लिएँ, कोहीसँग तपाईँको 30% ब्याजमा पनि लिएँ, किनकि नाफा थियो जसरी पनि। अनि त्यो बेलासम्म एउटा कुरा चाहिँ मैले सिकिसकेको थिएँ कि मैले एकाउन्टिङहरू मिस्टेक गर्नु हुँदैन, हिसाब राख्नुपर्छ, मेरो कमाइ कति भइरहेछ, खर्च कति भइरहेछ भनेर। सो अलि म्यानेजडै सिस्टमले जान्छु, अब कुनै हालतमा मिस्टेक नगरिकन भनेर अरूको पैसा उठाउँदै मैले स्टार्टअप गरेको। त्यसरी सामान ल्याउँदै गएँ। त्यसपछि चाहिँ त्यो ग्रो एभ्री इयर ग्रो हुँदै गयो। 2011मा राम्रो ग्रो भयो मेरो।
करिब एक वर्षसम्म त्यसै गरी चीनबाट सामान मगाएर व्यापार गरिरहेका अमित धेरै प्रकारका सामानभन्दा एउटै प्रोडक्ट छनौट गरेर ब्रान्डकै रूपमा त्यसलाई विस्तार गर्ने सोचमा पुगे। त्यसबेला मोबाइल ब्याट्रीको बजार सबैभन्दा राम्रो थियो। अमित आफै चीन पुगे।
मसँग त्यो सबै सामानको लागि चाहिँ पैसा पुग्दैन थियो कि मैले अब कहिलेकाहीँ अब चार्जरहरू मगाउँदाखेरि मसँग ब्याट्री टुट्ने गर्थ्यो, ब्याट्री मगाउँदा इयरफोन टुट्ने गर्थ्यो। सो त्यसपछि मैले के सोचेँ कि एउटा डिसिजन लिएँ कि होइन, म धेरै प्रोडक्ट गरेँ भने म कुनै पनि प्रोडक्टमा स्पेसल हुँदैन। सो मैले एउटा सिङ्गल प्रोडक्ट चुज गरेँ, मोबाइल ब्याट्री। अब एउटा प्रोडक्टको लागि मलाई पैसाले धान्न सक्छ, किनकि होलसेल गर्दाखेरि सबै भेराइटी सबै क्वान्टिटी दिनुपर्ने हुन्थ्यो, सो कस्टमरहरू पनि स्टेबल हुन्छ भनेर त्यो डिसिजन मेरो राम्रो भयो। अनि त्यो बेला मैले ब्रान्डको नाम रेजिस्टर त गरेको थिएन, यत्तिकै एउटा ब्रान्ड नेम हामीले प्लेस गर्ने चलन थियो। सो अल्टिमा भनेर त्यो बेला त्यो ब्याट्रीको नाम राख्थेँ।
त्यहाँका विभिन्न मोबाइल फ्याक्ट्रीहरू चहारेपछि नेपालमै ब्याट्री उत्पादन गर्ने सोचले एउटा मेसिन लिएर स्वदेश फर्किए र सन् 2012 देखि आफ्नै ब्रान्ड अल्टिमा नामबाट नेपालमै ब्याट्री उत्पादन गर्ने योजना बनाए। चीनबाट ल्याएको मेसिनबाट ब्याट्री उत्पादन सुरु गर्नै करिब 4 महिना लाग्यो।
मलाई धेरै नलेज त थिएन, तर अब दिमागमा थियो कि बनाउँछु। अनि त्यहाँ गएँ मेसिन चलाउन, एउटा फ्याक्ट्री म भिजिट गरेँ, उहाँहरूले एकछिन सिकाउनु भयो, त्यही सिकेँ, अलिकति भिडियोहरू बनाएँ त्यो बेलामा। अनि त्यो मेसिनहरू लिएर आएँ, र मेटेरियल अलिकति लिएर आएँ। अनि यहाँ ल्याएर बनाउँदाखेरि 2-3 महिना चाहिँ बनाउनै सकेन, तर 2 महिनापछि चाहिँ हामी लाइक बनाउन चाहिँ सफल भयो यो मोबाइल ब्याट्रिजमा चाहिँ। त्यसपछि मोबाइल ब्याट्रीको क्वालिटी चाहिँ हामीले एकदम कन्ट्रोल गर्दै आएको 5-7 वर्षसम्म। सो त्यो वेमा नि हामीलाई पहिला नै अफलाइनमा चाहिँ हामीलाई धेरै गाह्रो भएन सामान बेच्न, किनकि रिटेलर पसलहरू या मार्केटमा काठमाडौँको या तपाईँको बाहिरतिर सबै पसलेहरू जुन होलसेल गर्नुहुन्छ, जुन रिटेल गर्नुहुन्छ, सबैले हामीलाई एज अ ब्रान्ड पहिलादेखि नै चिनेको थियो।
करिब 4 वर्ष त्यसरी निरन्तर ब्याट्री उत्पादन गरिसकेपछि अल्टिमालाई हरेक मोबाइल पसलले चिन्न थाले। नेपाली बजारमा मोबाइल ब्याट्रीका रूपमा अल्टिमा एक प्रकारले स्थापित ब्रान्ड नै बन्यो।
जुन पनि पसलेले हामीलाई फर्स्टमा चिन्छ भने मोबाइल ब्याट्रीले नै चिन्छ, किनकि हामीले एक लेभलको क्वालिटी मोबाइल ब्याट्रीमा दिन्छ एकदम रिजनेबल प्राइसमा। सो त्यही नै कन्टिन्यू गर्दा गर्दा 2019 कोभिडभन्दा अगाडिसम्म त हामीले त्यही अफलाइन मार्केटै क्याटर गरिरहेको हो।
2019 या 20 कोभिड भएको लगभग त्यो बेलासम्म। त्यसपछि चाहिँ हामीले त्यसपछि मैले इन्डियामा यो कोभिड पछिको जुन अनलाइनमा बुस्ट आयो नि, एकैचोटि हाइप आयो अनलाइनबाट सामान किन्ने मान्छेहरूको। सो मैले इन्डियन एक दुईवटा ब्रान्डहरू एकदम ठुलो मात्रामा बिल्ड भएको देखेँ। त्यो बिल्ड हुँदाखेरि ल यो त मैले पनि गर्न सक्ने चिज रहेछ, यो मेरो त मैले वर्षौँदेखि यही गर्दै आएको। सो मैले पनि त्यो प्रोडक्ट सर्वे रिसर्चहरू गर्न थालेँ।
सन् 2019सम्म त्यसैगरी निरन्तर मोबाइल ब्याट्री उत्पादन गरिरहेको अल्टिमा आयातित ब्याट्रीको तुलनामा सस्तो र गुणस्तरीय भएकै कारण नेपाली बजारको ठूलो हिस्सा ओगट्न सफल भयो। कोरोना महामारी लगत्तै भारतमा आएको अनलाइन बुस्टिङलाई देखेर त्यसलाई अमित नजिकबाट निहाल्दै थिए। भारतीय बजारमा केही विद्युतीय सामग्री उत्पादक कम्पनीले एकदम छोटो समयमै अनलाइन माध्यमबाट राम्रो प्रगति गरिरहेका थिए। ती उत्पादन नेपाली बजारसम्म आइपुग्दा निकै महँगो पर्थ्यो। त्यस्तोमा उनलाई लाग्यो कि यी सामग्री त म यहीँ उत्पादन गरेर सस्तो मूल्यमै बजारलाई दिन सक्छु।
नेपालमा त्यही प्रोडक्ट लिएर आउँदाखेरि लाइक धेरै नै महँगो पर्ने गर्थ्यो, डिलरको होला बिचमा मार्जिन सबै गरेर जोड्दाखेरि। त मैले डाइरेक्ट त्यो म्यानुफ्याक्चरर्सहरूबाट बनाएँ एउटा प्रोडक्ट सुरु भयो। अनि त्यही प्रोडक्ट ल्याएर यहाँ बेच्ने बेलामा इभन हामीले लस मेकिङ गरेर पनि बेचेको होइन, केही पर्सेन्ट प्रफिट राखेर नै बेचेको। फर्स्ट प्रोडक्ट हाम्रो 192 भनेर एयरबड्स थियो। त्यो प्रोडक्ट चाहिँ हाम्रो एकैचोटि सुपर हिट बन्न गयो फर्स्ट प्रोडक्ट लक्कीली।
अमितले आउटसोर्स गराएर 192 नाममा अल्टिमा ब्रान्डको एयरबड्स त्यो पनि अनलाइन माध्यमबाट बजारमा पस्किए। जतिबेला विदेशी कम्पनीका एयरबडको मूल्य 6000सम्म पर्थ्यो, तर अल्टिमाले त्यही गुणस्तरमा 2500मै उपलब्ध गराउन थाल्यो। त्यस प्रोडक्टले एकाएक अभूतपूर्व सफलता हात पार्ला भन्ने अमितले कल्पनासम्म गरेका थिएनन्। तर नेपाली बजारमा त्यो प्रोडक्ट यति चल्यो कि खोजी खोजी ग्राहकले अल्टिमाकै एयरबड्स खरिद गर्न थाले। तब अमितले उत्पादन पनि बढाउन थाले।
जस्तै पावर ब्याङ्कहरू हामी यहीँ एसेम्बल गर्छौँ, अनि केही प्रोडक्टहरू हामीले जस्तै एयरबड्सहरू म्याक्सिमम् यहीँ एसेम्बल पनि गर्छौँ। अब कतिवटा जस्तै एएनसी भएको फिचर्स छ, त्यो अलिकति पोसिबलै छैन, त्यसको मेसिनरीहरू हामीले अहिलेसम्म चलाउन सकेको छैन। अनि ठुलो साउन्ड बारहरू हामीले एसेम्बल गरेको छैन, तर पनि हामीले त्यहाँ एसेम्बल गरे पनि डिजाइनिङहरू आफै गराउन लाउँछौँ, सफ्टवेयर हाम्रो आफ्नो छ, हार्डवेयर हामी आफै चुज गर्छौँ। Every and each hardware like mobile battery कुन कम्पनीको युज गर्ने, ब्याट्री कुन कम्पनीको युज गर्ने, स्पिकर कुन कम्पनीको युज गर्ने, ड्राइभरलाई अडियो ट्युनिङ कुन इन्जिनियरसँग गराउने, अनि अडियो ट्युनिङ यहाँ पनि हामीले गराउने गर्छ आफै पनि, अरू बाहिरबाट चाइनाबाट पनि गराउँछ। अनि कुनै कुनै डिजाइन्सहरू हामीले लाइक जर्मनीबाट पनि डिजाइन गराउँछ, सँगै त्यो चाइनिज म्यानुफ्याक्चरहरूसँग मिलेर पनि बनाएको हुन्छ हामीले। सो त्यो वेमा अहिलेसम्म त गइराखेको छौँ। Almost all the raw material चाइनाबाटै आउने हो नेपालमा। इभन तपाईँको इन्डियामा पनि जुन प्रोडक्ट्सहरू बनिरहेछ त्यो सबै र मेटेरियल चाइनाबाट नै आउने हो। अनि तपाईँको आइसीहरू चाहिँ लाइक टाइवान आइसीहरू पनि हुन्छ कुनै कुनै, तर पनि त्यो चाहिँ तपाईँको पिसिबी सेट गर्नुपर्ने भएकोले चाइनाबाट नै आउँछ। अनि म्याक्सिमम् प्रोडक्ट्सको एसेम्बलिङ चाहिँ अब इन फ्युचर चाहिँ हामीले म्याक्सिमम् प्रोडक्ट यही नै गर्नेवाला छौँ। एसेम्बल गर्दा पनि तपाईँको धेरै नै म्यान पावर चाहिन्छ, नचाहिने होइन। एसेम्बलिङ पनि फर्स्ट राम्रो स्टार्टअप हो। इभन तपाईँको कति ठुलो ब्रान्ड बाहिरतिर युएसहरूमा पनि उनीहरूले एसेम्बलिङ पनि गरिरहेको हुँदैन, सबै मेड इन चाइना प्रोडक्ट नै हो, तर त्यसलाई अमेरिकन भनेर चिनिन्छ। सो हाम्रो प्रोडक्टलाई नेपाली भनेर चिन्न नसक्ने त्यस्तो मलाई चाहिँ लाग्दैन।
मुख्यतः आफ्नै वेबसाइटसँगै दराज लगायतका प्लेटफर्मबाट आफ्ना उत्पादन बिक्री गर्न थालेको अल्टिमा लाइफस्टाइलको व्यापार यति तीव्र गतिमा वृद्धि भयो कि यो नेपाली एसेसरिज ब्रान्डले सन् 2022को तुलनामा 2023मा 700% व्यापार वृद्धि गरी सबै नेपाली अनलाइन बजारका रेकर्ड तोड्यो। एयरबड्ससँगै एक वर्षभित्रै 9 नयाँ उत्पादनहरू सार्वजनिक गर्न सफल अल्टिमा लाइफस्टाइलले दराज सेलर समिट 2023 मार्फत सेलर अफ the year 2023 award जित्न सफल बन्यो।
कोभिड पछि अब ब्रान्ड नै बिल्ड गर्ने भएपछि सबभन्दा ठुलो टास्क थियो मार्केटिङ, ब्रान्डलाई चिनाउनु पर्यो। तर पनि लाइक हाम्रो प्रोडक्टको रेट यति राम्रो थियो कि आफै माउथ टु माउथ मार्केटिङ हुन थाल्यो मान्छेहरूको बिचमा। सेल्स वाइज हामीले अलिअलि इन्फ्लुएन्सर मार्केटिङ स्टार्ट गरेँ। अनि प्रोडक्ट पनि हामीले पोर्टफोलियो प्रोडक्टमा जस्तै हामीले एयरबड्सको क्याटेगोरी बढाइसकेपछि स्मार्ट वाचमा स्विचमा, स्मार्ट वाचको क्याटेगोरी पनि त्यो बेला इन्टरनेसनल ब्रान्डहरूको 10-12 हजारको मिनिमम थियो स्टार्टिङ रेन्ज। त्यो प्रोडक्ट क्याटेगोरीलाई सेम प्रोडक्ट थियो, केही पनि डिफ्रेन्सै थिएन। हामीले 4000 रुपियाँसम्म त्यो प्रोडक्टलाई बेचेको पनि हो। 3 इयर्स भयो होला हामीलाई लगभग अनलाइन गर्न स्टार्ट गरेको। अनलाइन चाहिँ मैले सिङ्गल एक्लै नै बसेर फोटोजहरू दराजमा हाल्दै, एउटा प्रोडक्ट ल्याउँदै, आफै अलिअलि बुस्ट गर्दै, आफै नै अलिअलि मार्केटिङ गराउँदै स्टार्ट गरेको। अहिले गर्दा गर्दा 47 जनाको टिम छ हाम्रो।
हाल Altima.com e commerce platform दराजसँगै पुलचोक र पुतली सडक आउटलेट समेत सञ्चालनमा रहेकोमा बानेश्वरमा समेत आउटलेट छिट्टै सञ्चालनमा ल्याउने तयारीमा रहेको सुनाउँछन् Amit. Earbud, speaker, smart watch, power bank र मोबाइल एसेसरिजहरू उत्पादन गरिरहेको अल्टिमा लाइफस्टाइलले पछिल्लो 3 वर्षको छोटो समयमै अन्तर्राष्ट्रिय ब्रान्डलाई डोमिनेट गर्न सफल बनेको छ। मुख्यत आजको प्रविधि प्रेमी पुस्ताको चाहना र आवश्यकतालाई मध्यनजर गर्दै समय सापेक्ष रूपमा गुणस्तरीय उत्पादन, त्यो पनि उचित मूल्यमा उपलब्ध गराएकै कारण आम ग्राहकको मन जित्न सकेको अमित बताउँछन्।
3 वर्ष अगाडि मैले स्टार्ट गर्दा एटलिस्ट मलाई यस्तो लाग्थ्यो कि मलाई 7, 8, 10 वर्ष त लाग्छ होला, जति यतिसम्म मान्छेले चिनेको छ आज, त्यति पुग्नलाई मलाई 8-10 वर्ष त लाग्छ जस्तो फिल हुन्थ्यो आफूलाई पर्सनली। किनकि एकदम न्यू मार्केट थियो, दराजमा पनि खासै केही सेल्स थिएन, अनलाइन सेल्स नै गाह्रो थियो, मान्छेले अब हो कि होइन पत्याउनै गाह्रो थियो। सो फर्स्ट प्लेटफर्म त दराज नै हामीले चुज गरेको। अब दराजमा तर हामीले फिचर्सहरू गर्ने बेलामा, प्रोडक्टहरूलाई देखाउने बेलामा यति राम्ररी देखायो नि कि मान्छेले त्यसलाई पत्यायो। हामीले वारेन्टीमा पनि सर्भिस पनि एकदम राम्रो नै दिन खोजेको हो जति हामीले सक्यो। अहिले पनि हाम्रो सर्भिसको मामलामा चाहिँ कस्तो छ भने हामी as a Nepali brand affordable प्राइसमा the best quality हामीले जुन प्रोभाइड गर्न सक्थ्यो, हामीले अहिलेसम्म त्यही गरिरहेको हो। फ्युचर पनि हाम्रो त्यही प्लान छ। हामी सायद यो क्याटेगोरी बाहेक हामी होम एप्लायन्सेसमा पनि छिर्ने मन छ। इभन अब जबसम्म 1-2 वर्षमा जब हामी आफूलाई एकदम प्रपर वेमा प्रोडक्टमा अझ बिल्ड गरिसक्छौँ नि, सो त्यसपछि सायद इन्टरनेसनल जाने पनि हाम्रो मन छ।
समग्रमा 2 दशक अघि परिवारको छाक टार्न सिडीको मार्केटिङ थालेका अमितले विविध अप्ठ्यारा र सङ्घर्षका चरण पार गर्दै निरन्तर उद्यमको बाटो हिँडेरै आज अल्टिमा जस्तो लोकप्रिय नेपाली ब्रान्ड स्थापित गराउन सफल भएका छन्। तर सपना भने नेपाली ब्रान्डका रूपमा अल्टिमा लाइफस्टाइललाई अन्तर्राष्ट्रिय बजारसम्मै पुर्याउने लिएका छन्।
अब कम्पिटिटरमा चाहिँ अब नर्मली हेर्ने भए अलिकति इन्टरनेसनल ब्रान्ड दुई तिनवटा ब्रान्डहरूसँग चाहिँ अलिकति कम्पिटिसन छ, नेक टु नेकै कम्पिटिसन छ। तर पनि अब हामीले यति वर्षदेखि प्राइजमा चाहिँ हामीलाई कसैले पनि जित्न सकेको छैन। अल्टिमा हुन त एउटा नेपाली ब्रान्ड हो, हामीले धेरै प्रोडक्टहरू नेपालमै एसेम्बल गर्छौँ, तर यसको मोटिभ चाहिँ लाइक एउटा एफोर्डेबल प्राइजमा the best quality हामीले जुन अरू अरू इन्टरनेसनल ब्रान्डहरूले प्रोभाइड गरिरहेको थियो एकदम एक्सपेन्सिभ प्राइजेसमा, जुन हाम्रो नेपाली जनताले एफोर्ड गर्न सकिरहेको थिएन, त्यो चाहिँ त्यो प्राइस रेन्जमा लगभग लगभग सबै इलेक्ट्रोनिक्स ग्याजेट्सहरू हाम्रो ल्याउने उद्देश्य नै हो। सो हामीले स्टार्टमा पनि यही क्याटेगोरीबाट गर्दाखेरि पनि हामी सायद यसलाई एक्सपान्ड गर्दै जान्छौँ होला, इयरबड्स र स्मार्ट वाचेस, अडियो मात्र नभइकन भोलि होम एप्लायन्सेसहरूमा। अनि अर्को मोटिभ चाहिँ मेरो यो लाइक तपाईँलाई इन्टरनेसनलसम्म यसलाई लिएर जाने मनको एकदम धेरै ठुलो इच्छा छ।
सबैभन्दा महत्त्वपूर्ण त उद्यमशीलताका लागि नेपालमा जस्तो अवसर संसारमा कहीँ पनि नरहेको उनको दाबी छ।
मलाई यति थाहा छ, नेपालमा मोबाइलको मात्र मार्केट, मोबाइल मार्केट चाहिँ 5000 करोडको छ एभ्री इयरको, जसमा तपाईँको इम्पोर्ट डाटाको हिसाबले हेर्ने भए 2000 करोडको माल चाहिँ तपाईँको सामान मोबाइलहरू चाहिँ भन्सार भएर आउँछ, बाँकी तपाईँको पारीतिरबाट यताउताबाट बाहिरीबाट आउँछ, चोरी भएर आउँछ। सो त्यो हिसाबले अन्दाज लाउन सकिन्छ, किनकि यो मार्केटमा पनि हाम्रो उता पारीतिरबाट सामान धेरै नै चोरी भएर आउने गरेछ। सो अब फुल्ली मार्केट हेर्ने भए मलाई जहाँसम्म लाग्छ 700-800देखि लिएर 1000 करोडको मार्केट चाहिँ छ यो टोटलमा। नेपालमा सबै चिज एकदम इजी छ एक तरिकाले हेर्ने भए अरू देशभन्दा। अरू देश डेभलप्ड कन्ट्रीहरूमा झन् कम्पिटिसन बढी हुन्छ। नेपालमा त इजी लाइफ छ, गर्न खोज्यो भने यहाँ चाहिँ तपाईँको बाहिर गएर जति मिहिनेत गर्नुहुन्छ नि त्यसको 20% मिहिनेत पनि राम्ररी गर्नुभयो भने त तपाईँले यहाँ पनि जे पनि गर्न सक्नुहुन्छ। कम्पनी पनि बिल्ड हुन्छ, तपाईँको कुनै पनि व्यवसाय यहाँ अनटच छ। अहिले पनि हेर्नुहुन्छ भने सबै बाहिरै बाहिरको सामान मात्र छ हाम्रोमा। जे पनि बनाएर बेच्न सुरु गर्नुभयो भने, एटलिस्ट स्टार्टअप गर्नुभयो भने अलिकति डिफ्रेन्ट चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ। सेम जसले गरिरहेछ यही गर्छु, त्यही फिल्डमा छिर्छु भन्यो भने त गाह्रो हुन्छ। कुनै पनि चिज, इभन तपाईँले कपडाको काम गर्नुहुन्छ भने त्यही डिजाइन्सहरू तपाईँको डिफ्रेन्ट भएर अलिकति डिफ्रेन्ट वेमा तपाईँले देखाउन सक्नुभयो भने त्यो पनि चल्छ। तपाईँले एउटा पसलै खोलेर मोबाइल पसल र तपाईँको इलेक्ट्रोनिक्सको राम्रो पसल खोल्नुभयो भने सानो लगानी लगभग मान्नु न 15-20 लाख रुपियाँको सामान, 10-15 लाख रुपियाँको सामान ल्याएर पनि गर्नुभयो, स्टार्टअपै गर्नुभयो भने पनि, रिटेलै गरेर पनि दिनको 4-5 हजार, 7-8 हजार रुपियाँ कमाउनु त एकदम सजिलो त छ। एउटा मोबाइलबाट पनि बेच्दाखेरि 1000-1500 नाफा आएकै हुन्छ, एसेसरिजहरू बेच्दा पनि नाफा आएकै हुन्छ। आजकल त तपाईँको टिकटकहरू यति माध्यमहरू छ, त्यसमा अलिअलि रिल अलि डिफ्रेन्ट केही देखाउन सक्नुभयो भने तपाईँको ग्राहक आफै आइहाल्नुहुन्छ। अहिले पहिला जस्तो छैन कि पसल कहाँ छ, सोसियल मिडिया यति पावरफुल भइसकेछ। सो अब पहिला जस्तै अब म पसल खोलिहाल्छु, अब म पसल खोलेर बस्छु अनि मान्छे आउँछन् बेच्छु भन्ने वेमा चाहिँ अलिकति गाह्रो छ। अब एजुकेटेड भइसक्यो आजकल सबैजना, अब अलिकति नर्मल मार्केटिङ गरेर पनि केही गर्नुभयो भने तपाईँको राम्रो वेमै चल्छ। नचल्ने चाहिँ मलाई त लाग्दैन कि केही पनि चिज गर्न सकिँदैन। सानो सानो पैसाले पनि स्टार्टअप गर्न सकिन्छ। महिनाको त्यो 10 लाख रुपियाँ दिएर बाहिर जानुभन्दा 10 लाख रुपियाँ दिएर 60-70 हजार, 1 लाख रुपियाँ त यहीँ कमाउन सकिन्छ त, आफ्नै देशमा बसेर किन जानुपर्ने हुन्छ त्यसको लागि।
कुनै बेला 10 रुपियाँ कमाउन एउटा सिडी बोकेर काठमाडौं महाबौद्धका गल्ली गल्ली भौतारिन बाध्य उद्यमी अमितले आज स्थापित गरेको अल्टिमाको लोभलाग्दो सफलताले भनिरहेको छ, नेपालमै अथाह अवसर र सम्भावना छ जुन अन्त कहीँ छैन। खाँचो त त्यति हो जुन सम्भावनालाई पहिचान गर्ने साहस र क्षमताको। त्यसैले त अमित भन्छन्, हिजो मसँग सङ्घर्षको त्यो सङ्घारबाट हिँड्नुको विकल्पै थिएन। जतिपल्ट असफल भए पनि मानसिक रूपमा हार मानिन, जसको नतिजा आज सबै माझ छ। मेरो यो अनुभवले भन्छ, नेपालमा जस्तो अवसर संसारका कुनै देशमा छैन। हवस् त, आजलाई नेपालमै यति नै। अर्को श्रृङ्खलामा नेपाली माटोमै उद्यमशीलताको बिउ रोपेर सफलताको शिखर चुम्न सफल उद्यमी र उद्यमको अर्को कथा लिएर आउने नै छौँ। नमस्कार।